अलराइट, सम्पूर्णमा गुड मर्निङ है। हामी यो अहिले घिरिङ्ग गाउँपालिकाको भवनदेखि एउटा नयाँ भ्लग बनाउँदैछु, म र हाम्रो विकास सर भएर। सर, आज हामी के कार्यक्रमको लागि आउँदैछौँ भनेर हाम्रो सरले भनिदिनुहुन्छ है त।
ए आज चाहिँ हामी यो 8 कक्षाको के भन्छ यो उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम सँगसँगै यो राष्ट्रपति रनिङ सिल्डमा पनि विजय हुन सफल भएको विद्यार्थी भाइ बहिनीहरू साथसाथै प्रशिक्षकज्यूहरूलाई पनि सामान्य सम्मान गर्ने कार्यक्रम रहेको जानकारी रहेको हुनाले त्यसै लागि यहाँ आइएको छ।
उत्कृष्ट रिजल्ट ल्याउने
लोक सर नि हुनुहुन्छ, त्यसको हिस्सा एक महत्त्वपूर्ण हिस्सा तपाईँ पनि हुनुहुन्थ्यो होइन, त्यसैले अब तपाईँ पनि सम्मानित हुँदै हुनुहुन्छ भन्ने मैले
म त यहाँ आएर यसो रमाइलो हेर्नु पाएपछि पुगिहाल्छु। मलाई चाहिँ हाम्रो सर चाहिँ एकदमै यो वर्ष हाम्रो सम्मानमय हुँदैछ क्या हाम्रो सरको। योभन्दा अगाडि विज्ञान विषयमा A+ ल्याएर गाउँपालिकामै फर्स्ट टाइम, फर्स्ट होइन भाइ चाहिँ गाउँपालिकामै एकदमै विज्ञान विषयमा A+ ल्याउने विद्यार्थी सुमित राणा भाइलाई पढाउने हाम्रो गुरु। है र हामी चाहिँ यहाँ आइसक्यौँ होइन। यसो गरौँ सर, अब टक्कै छ सर। हाम्रो गुरु त कति ह्यान्डसम हो कि गुरु हजुर। तेरि
जिल्ला खेलकुद विकास समिति तनहुँद्वारा आयोजना गरिएको 16औं राष्ट्रपति रनिङ प्रतियोगितामा विभिन्न खेल विधामा काँस्य, रजत र स्वर्ण पदक प्राप्त गर्न सफल विद्यार्थीहरूलाई सम्मान गर्न यस स्टेजमा आमन्त्रण गर्दछु, जसमा सहजीकरण गर्नका लागि शिक्षा समिति सदस्य तथा चन्द्रज्योति माध्यमिक विद्यालयका प्रहसरलाई म अनुरोध गर्दछु र विद्यार्थीहरूलाई औजार लगाएर सहजीकरण गर्नका लागि गाउँपालिका अध्यक्षज्यू, प्रमाणपत्र वितरण गर्नका लागि उपाध्यक्षज्यू, त्यसै गरी नगद प्रदान गर्नका लागि प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, वडा सदस्य, वडा अध्यक्ष सबै र कार्यपालिका सदस्य सबैलाई म रिक्वेस्ट अनुरोध गर्दछु। र सबैभन्दा पहिला 16औं राष्ट्रपति रनिङ प्रतियोगितामा हाई जम्पतर्फ काँस्य पदक प्राप्त गर्न सफल मिनु परियार आफ्नो प्रोत्साहन रकम र प्रमाणपत्र ग्रहण गर्नका लागि म यस स्टेजमा आमन्त्रण गर्दछु।
मिनु परियार त नआएर एकछिन
विपरी माध्यमिक विद्यालयबाट मिनु परियार हाई जम्प विधामा काँस्य पदक प्राप्त गर्न सफल हुनुभएको छ। उहाँले हामीले नगद रु 500 सहित प्रमाणपत्रले सम्मान गरेको
आउनु भएको छ।
छैन।
र आउनुभएको छैन भने विद्यालयबाट कोही प्रतिनिधि शिक्षक हुनुहुन्छ भने उहाँ पुरस्कार ग्रहण गर्नको लागि आइदिनु होला। त्यसै गरी 150 मिटर दौडमा काँस्य पदक प्राप्त गर्न सफल अन्जु विक, अन्जु परियार चन्द्रज्योति माध्यमिक विद्यालयबाट 150 मिटर दौडमा काँस्य पदक प्राप्त गर्न सफल अन्जु परियारलाई आफ्नो प्रोत्साहन पुरस्कार ग्रहण गर्नका लागि म
हजुर,
अनुरोध गरिसकेको छु। र सबैले तालीद्वारा सम्मान व्यक्त गर्नका लागि पनि म अनुरोध गर्दछु। र त्यसै गरी 1500 मिटर दौडमा काँस्य पदक प्राप्त गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ महेश परियारलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
1500 मिटरमा जस्तो दौड्यो न महेश भाइ।
र म तपाईँलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु। जिल्ला स्तरीय राष्ट्रपति रनिङ प्रतियोगितामा छात्रातर्फ निकै उत्कृष्ट खेल प्रदर्शन गरेका थियौँ। सुरुमा त स्वर्ण पदक आउँछ भन्दा भन्दै केही टेक्निकल गडबडीका कारणले गर्दा हामी सेकेन्ड हुन सफल भएका थियौँ। जिल्लाभरिमा सेकेन्ड भनेको निकै उत्कृष्ट नै नतिजा मान्नुपर्छ। आगामी दिनमा पक्कै पनि हामीहरूले यसलाई स्वर्ण पदकमा ढाल्नेछौँ। यो पनि म तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि जानकारी गराउन चाहन्छु। छात्र तृतीय स्थान हासिल गर्न सफल अथवा रजत पदक प्राप्त गर्न सफल मनिषा श्रेष्ठ, प्रीति थापा, सविता विक, मिनु परियार, नम्रता थापा, रसिला आले, निर्जला आले, जस्मिन दराई र दिपा छेत्रीलाई समिष्ट रूपमा एकमुष्ट रूपमा आफ्नो पुरस्कार रकम तथा प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। र यो पुरस्कार वितरणलाई थप व्यवस्थित गर्नका लागि वार्ड नम्बर 1देखि वार्ड नम्बर 5 सम्मका सम्पूर्ण अध्यक्षहरूलाई हार्दिक अनुरोध गर्दछु।
भएन कि नानी, फोटो खिच्नु पर्यो। त्यो खामलाई तल मिलाऊ।
सरले समाउनु नि त्यहाँ।
ल यता हेर्नु।
ल नमस्ते है। सर।
नमस्कार।
ल ल, फोटो खिच्ने त तयार रहिसक्यो।
एकदम सर, हामी त व्यस्त छौँ।
खामलाई अलि साइडमा मिलाएर दिनु न सर। त्यो खामलाई यता यता भएन, यता हेर्नु त। हो ल ल यता हेर्नु। ल नानी यता हेर।
पुरस्कार वितरण समारोहमा उपस्थित भइदिनुको लागि गाउँ शिक्षा समिति सदस्य, सामाजिक विकास समिति संयोजक, त्यसै गरी कार्यपालिका सदस्यज्यू पार्वती विकलाई पनि म हार्दिक अनुरोध गर्दछु। भुवन सर, टेक सर, दौडमा रजत पदक प्राप्त गर्न सफल होममाया थापा आफ्नो पुरस्कार ग्रहण गर्नको लागि स्टेजमा हार्दिक अनुरोध गर्दछु।
4 इन्टु 400 रिले रेसमा चाहिँ द्वितीय भएको थियो हाम्रो घिरिङ गाउँपालिका।
चन्द्रज्योति माध्यमिक विद्यालयबाट होममाया थापा उपस्थित हुनुहुन्छ।
गुरु गुरु खिच्नु नि खिच्नु हजुरले।
के गर्यो नानी?
400 इन्टु 400 रिले रेसको विनर, सेकेन्ड विनर।
त्यसै गरी 4 इन्टु 400 मिटर दौडमा तेस्रो स्थान, दोस्रो स्थान हासिल गर्न सफल सोममाया कुमार, अन्जु विक, शर्मिला परियार उपस्थित भइदिनु होला कृपया। 4 इन्टु 400 मिटर दौडमा अन्जु परियार, सरी गर्न सफल विद्यार्थी भाइ बहिनीहरू आफ्नो पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा आइदिनु होला। र त्यसै गरी 200 मिटर दौडमा रजत पदक प्राप्त गर्न सफल सोममाया कुमारलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी 3000 मिटर दौड, 3000 मिटर दौडमा
होइन, उतापट्टि घिरिङ पोखरी।
रजत पदक प्राप्त गर्न सफल महेश परियार भाइलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु।
कसले
3000 मिटरमा द्वितीय।
अर्को मेरोमा त्यसो गर्नु आएको चेक गरेको भएन। फेरि इन्ट्री गर्नु दयालाई भन्नु नि, फेरि रेडी गर्नु।
त्यसै गरी हाम्रो घिरिङ गाउँपालिका सामान्य रूपमा जिल्लाभरिमा पाँचौँ स्थान हासिल गर्न सक्नुभएको थियो। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जस अन्तर्गत हामी 2 स्वर्ण पनि लिएका थियौँ। त्यसमध्ये पहिलो स्वर्ण चाहिँ ट्रिपल जम्पमा प्रथम स्थान अथवा चाहिँ स्वर्ण पदक प्राप्त गर्न सफल सुस्मिता कुमारलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
उनी पनि एब्सेन्ट।
तलतिरबाट आउनै सकेन कि हो कि है बाटो
महेन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी सुस्मिता कुमार, उहाँले ट्रिपल जम्पमा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। उहाँलाई हामीले नगद 1000 सहित सम्मान गर्ने कार्यक्रम छ।
छैन, आ छैन, आ छैन।
अर्को स्वर्ण 400 मिटर दौडमा, 400 मिटर दौडमा चाहिँ स्वर्ण पदक प्राप्त गर्न सफल
1:30 बजे भनेको 2 बजे आउँदा
चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी अन्जु परियारलाई आफ्नो पुरस्कार लिनका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। हामीले कुल 20वटा पदक ल्याउन सफल भएका थियौँ। यो कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु। र आगामी वर्ष यहाँहरूको साथ सहयोग सबै मिल्यो भने अझै धेरै स्वर्ण पदक प्राप्त गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसमा विद्यार्थी भाइहरूले पनि अझ प्रोत्साहित भएपछि पछाडि धेरै तन मन धन दिएर अलि लगनशीलताको साथ मेहनत साथ खेल्नुहुनेछ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रा खेलाडीहरूलाई विभिन्न खेल विधामा सहभागी गराएर विभिन्न 20वटा पदक दिलाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रशिक्षक तथा टिम व्यवस्थापकलाई म प्रोत्साहन तथा प्रशंसा पत्र दिनका लागि यहाँ अनुरोध गर्दछु। म एकपटक यो प्रमाणपत्रको विवरण पढेर सुनाउँछु। कृषि पर्यटन ऐतिहासिक धरोहर समृद्ध घिरिङ निर्माणमा हाम्रो सरकार, घिरिङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय पोखरी 4 तनहुँ, लुम्बिनी प्रदेश नेपाल। प्रशंसा पत्र। जिल्ला खेलकुद विकास समिति तनहुँद्वारा आयोजित 16औं राष्ट्रपति रणसिंह प्रतियोगिता 2081मा घिरिङ गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयबाट विद्यार्थीहरूलाई सहभागी गराई विभिन्न विधामा पदक दिलाउन सफल टिम व्यवस्थापकको भूमिका निर्वाह गर्नुहुने श्री राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक श्री लोकबहादुर थापाज्यूलाई सधन्यवाद र प्रशंसा पत्र प्रदान गरिएको छ।
ल गुरु, यो समाउनु त
कृष्ण प्रसाद सुवेदी शिक्षा अधिकृत, कृष्णप्रसाद ढकाल प्रमुख प्रशिक्षण अधिकृत, धनबहादुर थापा अध्यक्ष,
के तान्ने
योबाट खिच्ने होला नि।
मिति 2082 साल
सर,
हुन्छ, त्यसमा दुई बजे
असार 25 गते।
हजुरले यो समाइदिनु भयो, भिडियो भइरहेछ है।
र लोक सरलाई आफ्नो प्रशंसा पत्र ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी छात्राहरूको प्रतिनिधित्व गर्दै टिम व्यवस्थापकमा साबिकको है पहिलाको महेन्द्रज्योति माध्यमिक विद्यालयका शिक्षक श्री मधुमेह ढकालज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँ अहिले चाहिँ श्री कृष्ण माध्यमिक विद्यालयमा कार्यरत हुनुहुन्छ, तर यो प्रोग्राम सञ्चालन गर्ने क्रममा उहाँ महेन्द्रज्योति माध्यमिक विद्यालयबाट पाइन्ट गर्दै जानुभएको थियो। यो बेला पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु।
आयो, ठिक छ।
जुम गरे।
त्यसै गरी विद्यार्थीहरूलाई छात्रा भलिबलमा रजत पदक दिलाउन सफल भलिबल प्रशिक्षक श्री राष्ट्रिय माध्यमिक विद्यालयका खेल शिक्षक श्री श्रेष्ठ सुरेश श्रेष्ठज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँले चाहिँ अति उत्कृष्ट प्रशिक्षणसहित स्वर्ण पदक आउँछ भन्दा भन्दै यस रजत पदक दिलाउन सफल हुनुभएको छ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै हामीले यो प्रशंसा पत्र प्रदान गरेका छौँ। त्यसै गरी छात्रा भलिबलमा नै रजत पदक दिलाउन सफल भलिबल प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने सरस्वती माध्यमिक विद्यालयका शिक्षक श्री गमबहादुर परियारज्यूलाई पनि धन्यवाद र प्रशंसा पत्र लिनका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी विभिन्न एथलेटिक्स विधाहरूमा प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने श्री कृष्ण माध्यमिक विद्यालयका शिक्षक ध्रुवराज सिग्देलज्यूलाई पनि धन्यवाद र प्रशंसा पत्र ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
पूर्व पश्चिम भन्नु न, विश्व माध्यमिक विद्यालयको हाल छैन।
त्यो बेलामा है हामी विद्यालयमा सर अहिले निवृत्त भइसक्नु भएको छ। एकदमै हामीले यो प्रोग्राम सर सेवामा बहाल हुँदै यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै कारणले गर्दा म यो कुरा पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने विभिन्न विधामा विद्यार्थीहरूलाई पदक दिलाउन सफल हुनुहुने श्री चन्द्रज्योति माध्यमिक विद्यालयका शिक्षक श्री प्रेमबहादुर थापाज्यूलाई पनि धन्यवाद प्रशंसा पत्र ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। र राष्ट्रपति रणसिंह प्रतियोगितामा विभिन्न विधामा पदक प्राप्त गर्ने खेलाडी भाइ बहिनीहरू र व्यवस्थापक तथा प्रशिक्षकको भूमिकामा रहनुहुने सम्पूर्ण सरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। शैक्षिक सत्र 2081 को आधारभूत शिक्षा परीक्षा कक्षा 8मा गाउँपालिका स्तरमा सबैभन्दा बढी जिपिए प्राप्त गर्न सफल भाइ बहिनीहरूलाई पुरस्कृत अथवा प्रोत्साहन गर्नका लागि यहाँ आमन्त्रण गर्न चाहन्छु, जसमा
फोटो त तपाईँको नि बब्बाल आउँदो रहेछ त।
यो
कुन क्यामेरा हो?
घिरिङ गाउँपालिका स्तरको आधारभूत शिक्षा परीक्षा 2081मा चौथो उत्कृष्ट जिपिए प्राप्त गर्न सफल श्री कृष्ण माध्यमिक विद्यालयकी बहिनी अमिषा थापाले 3.74 जिपिए प्राप्त गर्न सफल हुनुभएको छ।
होइन, आइफोन झन्डै झन्डै आइफोन जस्तै आयो। कडा।
के गरेको
उहाँलाई नगद रु 4000 सहित
भयो? ए होला ल।
प्रमाणपत्रले हामीले सम्मान गर्दैछौँ। यो पुरस्कार ग्रहण गर्नका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु श्री कृष्ण माध्यमिक विद्यालयबाट अमिषा थापा।
कसलाई?
अब विद्यालयबाट प्रतिनिधित्व गर्ने विद्यालयको प्रमुख यहाँ हुनुहुन्छ। विद्यालयको प्रमुखलाई म यो पुरस्कार ग्रहण गर्नका लागि हार्दिक आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ शिवभक्त शेखर सर। उहाँ गाउँपालिका स्तरमा चाहिँ चौथो उत्कृष्ट जिपिए प्राप्त गर्न सफल हुनुभएको थियो 3.74। उहाँलाई हामीले नगद रु 4000 सहित यो।
सर, यो गाउँपालिका स्तरीय 8 कक्षाको परीक्षामा फोर्थ हुन सफल कृष्ण माविको स्टुडेन्ट, तर उहाँ उपस्थित नभएर चाहिँ हाम्रो प्रसरले लिँदै हुनुहुन्छ।
त्यसै गरी गाउँपालिका स्तरमा तेस्रो उत्कृष्ट जिपिए प्राप्त गर्न सफल विद्यार्थी भाइबहिनीहरू दुईजना हुनुहुन्छ, जसमा श्री कामधेनु माध्यमिक विद्यालयबाट बिहानी श्रेष्ठले 3.76 जिपिए प्राप्त गरी तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गर्नका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँलाई हामीले नगद रु 5000 सहित प्रशंसा पत्र प्रदान गरेका छौँ।
3.7
कामधेनु माध्यमिक विद्यालयबाट बिहानी श्रेष्ठ। त्यसै गरी गाउँपालिका स्तरमै तेस्रो उत्कृष्ट जिपिए प्राप्त गर्न सफल श्री सरस्वती माध्यमिक विद्यालयबाट पिपना श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि हामीले नगद रु 5000 सहित सम्मान पत्र प्रदान गरेका छौँ। आफ्नो पुरस्कार रकम लिनका लागि म विपना श्रेष्ठलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
सेकेन्ड हाइएस्ट हो नानी,
थर्ड होला।
थर्ड हो।
उहाँले पनि बिहानी श्रेष्ठको जस्तै
ए
दुईटा।
3.76 जिपिए प्राप्त गर्न सफल हुनुभएको थियो।
ए बराबर नै है। ए है, ठिक छ।
त्यसै गरी गाउँपालिका स्तरमा उत्कृष्ट दोस्रो जिपिए प्राप्त गर्न सफल श्री चन्द्रवती माध्यमिक विद्यालयका भाइ परवेश थापा, उहाँले 3.78 जिपिए प्राप्त गरेर गाउँपालिका स्तरमा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो। उहाँले पनि आफ्नो उहाँलाई हामीले नगद रु 6000 सहित प्रशंसा पत्रबाट सम्मानित गर्न चाहन्छौँ। आफ्नो पुरस्कार रकम लिनका लागि म परवेश थापा भाइलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। र सबै साथीद्वारा सम्मान गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँपालिका स्तरमा सबैभन्दा बढी जिपिए प्राप्त गर्न सफल श्री कृष्ण माध्यमिक विद्यालयबाट भाइ रेजन खाँड हुनुहुन्छ। उहाँले 3.85 जिपिए प्राप्त गरेर गाउँपालिका स्तरमै सर्वोत्कृष्ट जिपिए प्राप्त गर्न सफल हुनुहुन्छ।
ए फर्स्ट पनि फोर्थ पनि सर, फर्स्ट पनि फोर्थ पनि।
उहाँले पनि आफ्नो आफ्नो पुरस्कार रकम लिनका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ। उहाँले पनि हामीले नगद रु 7000 सहित
हजुर, बाबुको बिरामी भएर फर्स्टमा
सम्मान गरेका छौँ। र भाइ उपस्थित नभएको कारणले गर्दा सम्बन्धित विद्यालयको प्रयोजकलाई म आफ्नो यो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ। ठिक छ। यो शैक्षिक सत्र 2081 सालमा विद्यार्थीले ल्याएको नतिजा हो। यसको श्रेय चाहिँ पक्कै पनि त्यो बेलाको साथीको प्रहरलाई यसको श्रेय जान्छ। त्यसैले यो पुरस्कार ग्रहण गर्नका लागि हाल सेवानिवृत्त हुनुभएका शिक्षक र दुर्गा सेवकलाई यो पुरस्कार ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र गाउँपालिकाभित्रको सबभन्दा बढी जिपिए ल्याउन सफल श्री कृष्ण माध्यमिक विद्यालयका भाइ रेजन खान हुनुहुन्छ। उहाँको अहिले हामीले पुरस्कार ग्रहण गर्दैछौँ। उहाँले हामीले नगद रु 7000 सहित उहाँलाई हामीले नगद रु 7000 सहित सम्मान गरेका छौँ।
पुरस्कार भनेको
र कक्षा 8को नतिजामा सम्मानित हुनुभएका अमिषा थापा, बिहानी श्रेष्ठ, विपना श्रेष्ठ, परवेश थापा र रेजन खानको संयुक्त रूपमा हामी एउटा फोटो खिच्छौँ।
अब हामीले समाचार पनि प्रकाशन गर्नुपर्ने हुन्छ। एकपछि एउटा फोटो खिचौँ, त्यसपछि अगाडि जानु होला। अमिषा थापा, बिहानी श्रेष्ठ, विमला श्रेष्ठ, प्रवेश थापा र रिजन खाँड सबै अगाडि आइदिनु होला है। आफ्नो प्रमाणपत्र सहित अगाडि आइदिनु होला।
प्रमाणपत्र लिएर आऊ है।
टाइट गरिदिनु त कुर्सी, एउटा कुर्सी हटाउनु। एउटा कुर्सी पुष्पा म्याडमको अगाडि, अलि छेउतिर लैजानु नि कुर्सीलाई। पत्रलाई अलि पुर्याउनु खोज्नु त।
प्रतियोगितामा प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएका श्री चन्द्रज्योति माध्यमिक विद्यालयका प्र एवं शिक्षा समितिका सदस्य श्री प्रेमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको कार्यक्रम सञ्चालकज्यू, हाम्रो यो कार्यक्रम हामी दमौलीबाट फर्किन साथ आयोजना गर्ने भन्ने सरसल्लाह भएको थियो, तर विभिन्न प्राविधिक कारणले गर्दाखेरि यो आर्थिक वर्षको अन्तिममा भए पनि यो कार्यक्रम आयोजना गर्नुभएकोमा घिरिङ गाउँपालिकालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यो कार्यक्रमलाई गर्नुपर्छ भनेर आफ्नो शाखा प्रमुखको जिम्मेवारीमा रहनुभएका आदरणीय कृष्ण सरलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। प्रदेश स्तरीय खेलमा पनि हाम्रो घिरिङ गाउँपालिकाबाट एथलेटिक्समा हाम्रो अन्जु परियार दौडमा, त्यस्तै सुस्मिता कुमाल ट्रिपल जम्पमा, महेश परियार र प्रीति थापा भलिबलमा पर्नुभएको थियो। त्यहाँ गएर पनि आफ्नो प्रदर्शन राम्रै गर्नुभएको थियो। तर अघि मैले भने जस्तै घिरिङ गाउँपालिकाको एथलेटिक्सको त्यति राम्रो प्रशिक्षणै भएन। भलिबलको हामीले लगभग तिन दिन गराएका थियौँ। तर कस्तो भयो भने अब एउटा भौगोलिक अवस्थाले गर्दाखेरि आउने जाने सुविधा गाडीको नहुँदाखेरि कोही आउने, फेरि त्यही बेलामा विभिन्न क्लबहरूले कार्यक्रम आयोजना गर्दा क्लबको खेल्न भनेर दौडिने। आगामी दिनमा अझ मेहनत गरेर प्रयास गरेर प्रशिक्षण लिएर आगामी दिनमा घिरिङ गाउँपालिकाको साथै आफ्नो व्यक्तिगत सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु।
कालीन अवस्थामा कृष्ण माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि थिए र त्यो कक्षा 8को परीक्षा सञ्चालन गरियो। परीक्षामा विभिन्न भाइहरूले धेरै राम्रै अङ्कहरू ल्याउनु भएको छ। त्यो मध्ये हाम्रो विद्यालयले पनि प्रथम स्थान हासिल गर्नुभयो। त्यो अहिले आफूले मान्छे बिरामी भएर अहिले हस्पिटलमा कुर्दैछ। केटोलाई मैले बिहानै पनि तँलाई लिएर जानुपर्छ भने जाउँला बाबु भनेको थिएँ। अब बिरामी नै कुर्न पर्ने अवस्था आएपछि मैले छोड्नै पाइनँ भने र ठिकै छ पनि भने, तर त्यसलाई ल्याएर अहिले थोरै दुईवटा मन्तव्य यहाँ चाहिँ व्यक्त गराउन पाएको भए कस्तो केटो रहेछ भन्ने कुराहरू पनि आउने पहिचान गराउँथ्यो। त्यसमा नसकेकोमा मैले सरी भन्छु। अलिकति अस्तितिर थाहा पाएको भए बिरामीको पनि अर्को सट्टा मान्छेलाई लगाउन हुन्थ्यो। अब ऊ प्रतिभा भएकै मान्छे छ, उसले हरेक कुराहरूमा राम्रै काम गर्छ र उसले आफ्नो प्रतिभाहरू देखाउँछ। हामीले विभिन्न किसिमका संस्थाहरूमा, यो बाल क्लबहरूमा, स्वास्थ्य क्लबहरूमा रहेर पनि उसले चाहिँ हाम्रा कोरियन संस्थाहरूले गरेको चाहिँ त्यो कार्यक्रमहरूमा पनि उसले उत्कृष्टता पैदा गरेको र त्यति बेला कोरियन त्यति बेलाको एउटा विज्ञले भन्नुहुन्थ्यो कि तिमीहरू जतिको यो उमेरमा मैले यति अङ्ग्रेजी जानेकै थिइनँ, तिमीहरू यस्तो धेरै अगाडि छौ पनि भन्नेको बाबु हो त्यो। र त्यस्ता बाबुहरू र नानीहरू यहाँ तमाम हुनुहुन्छ। तपाईँहरूले उच्च मनोबलका साथसित सिकाइलाई अगाडि बढाउनु होला। अस्ति एउटा चाहिँ नि तथ्याङ्कले दिइराखेको छ, दुईवटा कुरा भनिराखेको छ कि यो अब विद्यार्थी भाइहरूप्रति पनि मैले अलिकति धेरै ध्यान आकर्षण गरेँ। यो सिकाइलाई ल्याउन एउटा नियमित रूपमा र एउटा व्यवस्थित तरिकाले, योजनाबद्ध तरिकाले लाग्न पर्छ। जेका लागि पनि, खेलकुदको लागि पनि योजनाबद्ध र म त्यहाँ I can I do, म सक्छु र म गर्छु भन्ने हुनुपर्छ। खेलकुदमा सहभागी हुने हो भने हाम्रा दुईटा तिनवटा कुराहरू शर्तनामा गर्नुपर्छ खेलकुद विकासकहरूले। तपाईँले यस्ता यो चाहिँ कुरा गर्नुभयो भने त्यस्तोमा हामीले खेलाउन सकिन्न, यस्तो किसिमको हुनुपर्छ भनेर हाम्रो पनि त्यहाँ राय व्यक्त गर्नुपर्छ। त्यो गरेको भए हामी दुईटा तिनवटा खेलमा हामी फर्स्ट र सेकेन्डै हुने अवस्था थियो। अब किन भन्दाखेरि उनी आएर सबै थोक उही हुँदाखेरि सरले व्यक्त गरिसक्नुभयो, अलिकति नमजा हुँदो थियो। हामी जतिका मान्छेहरू तिनीहरूको अगाडि केही पनि नजानेको जस्तो भएर बस्नु पर्दाखेरि अलिकति आफूलाई चाहिँ नि कमजोर महसुस गर्न पर्ने परिस्थिति बनाए तिनीहरूले। अब त्यो उसलाई पनि मुख्य मान्छेसँगै झगडै गर्न पर्यो हो।
मलाई तपाईँ पिट्नै आएको भन्नु पिट्नु होइन, म गर्न त आएकै हो, नत्र खोसेको हामीले त्यो हाम्रो लगिसकेको बेमान गरेको पदक हामीले खोसेको हो प्रमाणसहितको। हाम्रो त्यसमा धन्यवाद एउटा हाम्रो लोकजीले गर्नुभयो। ती आदि कुराहरू अप्नाउनु पर्दो रहेछ। खेल भनेको त्यस्तै चिज रहेछ।
माध्यमिक विद्यालयकी छात्रा श्री अन्जु परियारले,
सुस्मिता।
सुस्मिता कुमारले ट्रिपल जम्पमा स्वर्ण पदक ग्रहण गर्नुभएको थियो र उक्त पुरस्कार ग्रहण गर्न यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुरस्कारको रकम रु 1000 रहेको छ। 200 मिटर दौड र 4x400 metre रिलेमा दुवैमा रजत पदक ग्रहण गर्न सफल भएकी बहिनी सोमाया कुमारलाई म आफ्नो पुरस्कार ग्रहण गर्न यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनीले 200 मिटर दौडमा रजत तथा 4x400 metre रिलेमा रजत पदक ग्रहण गर्नुभएको थियो। धेरै धेरै धन्यवाद। कार्यक्रमको समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यसै गाउँपालिकाका अध्यक्ष श्री ओमबहादुर थापाज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद पुष्पा म्याडमलाई। घिरिङ गाउँपालिकाले 2081 सालको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा विभिन्न विधामा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरू र शैक्षिक सत्र 2081मा कक्षा 8 को परीक्षामा पहिलो, दोस्रो, तेस्रो हुन सफल रहनुभएका विद्यार्थी बाबु नानीहरूको सम्मान कार्यक्रम र खेलमा परीक्षण गर्नुहुने प्रशिक्षक साथीहरूलाई सम्मान गर्ने कार्यक्रममा सहभागी रहनुभएका हाम्रा उपाध्यक्षज्यू लगायत सबै जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, प्रधान अध्यापकज्यूहरू, निवर्तमान प्रधान अध्यापकज्यू ध्रुव सिग्देलज्यू, विभिन्न विधाका खेलका प्रशिक्षकज्यूहरू र यो सम्मान प्राप्त गर्नुहुने सबै बाबु नानीहरू, सबैमा हार्दिक नमस्कार। हामी आज एउटा खुसी बाँड्दैछौँ, साट्दैछौँ, दिँदैछौँ। यो खुसियाली साँच्चै हाम्रा बाबु नानीहरूको कारणले हामीले खुसी प्राप्त गरेका छौँ। घिरिङलाई हामीले पनि यहाँको खेल हेर्ने मौका पाइयो। यो खेल हेरिरहँदाखेरि हाम्रो पदक यति मात्रै होइन भन्ने लाग्थ्यो, धेरै पदक जित्न सकिन्छ जस्तो पनि लागेको थियो। तर खेल हो, अनुभव लियो। यहाँहरूले गरेको काम, प्रयास, मेहनत असाध्यै सराहनीय छ। यो मेहनतलाई कायम राख्दै जाने हो भने यो खेल टिम अझै माथि जान सक्छ। तर तपाईँले आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ। अरूले दौडाएर हुँदैन, आफै दौडाउनु पर्यो। एउटा आफ्नो हिम्मत आफैले लिने हो। त्यस कारणले यो काम यहाँले गर्नुहुन्छ। पढाइमा पनि त्यस्तै तीक्ष्ण बुद्धिको हुनु पर्यो। अगाडि जो आछ त्यसलाई म उछिन्छु, अघिल्लो साल मैले यो सालभन्दा अगाडि अङ्क ल्याउँछु भन्ने यहाँको प्रयास रहनु पर्यो। टिचरहरूले पनि मेरा विद्यार्थी पोहोर यतिको थियो, अब त्योभन्दा बढ्ता ल्याउँछु भन्ने यहाँहरूले कोसिस गर्नु पर्यो। हामी व्यवस्थापकहरूले यहाँहरूलाई प्रोत्साहन गर्ने, उत्प्रेरित गराउने काममा हाम्रो पनि सक्दो प्रयास रहने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हाम्रो हैसियतहरू, हाम्रा स्रोत साधनहरू कम छन्। हामीले यहाँलाई दिएको पुरस्कारको मात्रा कम हुन सक्छ, तर यो पुरस्कारको अङ्कभन्दा पनि तपाईँले पाएको सम्मान ठुलो कुरा हो। यो सम्मानलाई तपाईँले सही ढङ्गले लिन सक्नुपर्छ। यो सम्मानले दियो, यो तपाईँहरूलाई यसलाई प्रोत्साहनले साँच्चै तपाईँ उच्च ठाउँमा पुग्नको लागि यसले एउटा ठुलो सहयोग गर्न सक्छ। त्यसैले यो जो जो विद्यालयबाट पदकहरू हासिल गराउन सफल रहनुभयो, सफल हुनुभयो, विद्यालयका प्रधान अध्यापक, कोच टिचर्सहरू र विद्यार्थी भाइ बहिनीहरू सबैप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरूलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छौँ। आफ्नो यहाँले राख्नु भएको छ, हाम्रो प्र्याक्टिसमा कम भयो, हाम्रो तौर तरिकाहरू तयारी कम भए, त्यसो हुनाले हामी लक्ष्यमा हामीले कोसिस गर्न पुग्न खोजेको ठाउँमा अलि पुग्न सकिएन भन्ने कुरा छ। त्यसलाई आउने वर्ष यसको समय सीमा र यो ट्रेनिङहरूको लागि हाम्रो प्रयास रहने नै छ। यिनै कुरा राख्दै यो गाउँपालिकाले आयोजना गरेको यो सम्मान कार्यक्रममा प्रधान अध्यापकज्यूहरू, विषयका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू आएर सहयोग गर्नुभयो, यसलाई सफल पार्नुभयो। यहाँहरू सबैप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ अन्त भएको जानकारी गराउँछु। धन्यवाद।